अस्ति मात्रै सूचना यहाँहरूलाई पठायौँ, यहाँहरूले को पार्टीले पठाउन अझै केही बेर त्यहाँ पनि सिस्टमले लाग्यो होला। त्यति हुँदा पनि यहाँहरूको जुन उपस्थिति भयो, सबै पार्टीबाट आइदिनु भयो र आइदिनु मात्रै भएको छैन कि सबै अध्ययन गरेर आइदिनु भएको छ र एक लेभलको प्राधिकरणलाई बलियो बनाउने गरी जुन सल्लाह सुझावहरू दिनुभयो, यसका लागि यहाँहरू सबैप्रति कृतज्ञ छु। त्यसै गरी हामीले यो 2072 सालको भुइँचालोलाई हेऱ्यौँ भने 2072 सालको भुइँचालोमा के पाउँछौँ भने त्यो बेला जति बेला भुइँचालो आएको थियो हाम्रा स्थानीय सरकारहरू थिएनन्, हामी अन्तरिम संविधानले थियो, संविधानै बनेको थिएन। त्यस्तो बेला भुइँचालो आउने बित्तिकै तत्कालै सबै पार्टीमा जुन अभूतपूर्व एकता देखिएको थियो त्यो बेला मात्रै होइन, हरेक विपदको बेला सबै पार्टीहरू एक मिलेर काम गर्ने, विपदसँग प्रतिकार्य गर्ने चलन हामी सबै पार्टीमा पहिलेदेखि लामो समयदेखि रहिआएको छ। त्यसका लागि पनि सबै पार्टीहरूप्रति नमन व्यक्त गर्दछु। अब 2072 भुइँचालोको हामीले कुरा अगाडि गरिहाल्यौँ। त्यसमा के भेटिन्छ भनेपछि 8976जना जतिको डेथ हुँदै गर्दाखेरि 80% को खोज तथा उद्धार चाहिँ त्यसमध्ये नेपाली जनसमुदायले आफैले गरेको देखिन्छ। त्यसै गरी 19% को नेपाली सुरक्षाकर्मी र 1% को मात्रै विदेशबाट आएको खोज उद्धार टोलीले गरेको देखिन्छ 7.8 म्याग्निच्युडको भुइँचालोमा। यसले के देखाउँछ त भनेपछि सबैभन्दा बलियो कम्युनिटीलाई बनाउन सक्यो भने उद्धार खोज सबै कुरा छिटो हुन्छ भन्ने देखाउँछ। र कम्युनिटीमा को छ भन्दै गर्दाखेरि राजनीतिक दलका कार्यकर्ताहरू छन्, साथीहरू छन्। त्यसो भएको हुनाले राजनीतिक दलसँग बसेर हामी यो गर्दैछौँ, हाम्रो योजना यो हो, हजुरहरूको मद्दत कहाँ कहाँ हुनसक्छ भन्ने हिसाबले नै हामीले यहाँलाई बोलाएको हो। त्यसमा आइदिनु भएकोमा पुनः धन्यवाद व्यक्त गरेँ। त्यसै गरी अर्को यहाँलाई अगाडि पनि हाम्रो बम सरले पनि भनिदिनु सक्नुभयो, पहिलोभन्दा हामीले के फरक गर्न खोज्यौँ यो पाला भनेपछि पहिले अब कता कता तिनवटा सरकारमा समन्वय भएन कि भन्ने जस्तो स्थिति थियो भने त्यसलाई अलिक बढाउन खोजिएको छ। तिनवटै तहका सरकारहरू विपद व्यवस्थापनमा एकै भोइस लिएर अगाडि बढाउनु र एकै माग खोज्यो। जस्तो हामीले हाम्रो प्रतिकार योजना बनायौँ, यो प्रदेशहरूलाई पनि पठायौँ, जिल्लाहरूलाई पनि पठायौँ, त्यहाँ हुँदै गरी पालिका लेभलमा पनि पठायौँ। यही लेभलको योजना पालिकामा बन्छ भन्ने हाम्रो चाहना होइन, तर पालिकाले पनि प्रतिकार योजना बनाउन सुरु गर्नु पर्यो, आफ्नो रिस्क जान्न सुरु गर्नु पर्यो, यो मेरा अपर्च्युनिटी छन्, यी थ्रेट छन् भन्न जान्न सुरु गर्नु पर्यो भन्ने हिसाबले हामीले पठाएको हो र त्यही हिसाबले अगाडि बढेका छौँ। त्यसै गरी हामीले सँगसँगै तिनवटै सुरक्षा निकायलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ भनेर हजुरहरूलाई सबैलाई हामीले त्यो मौसम प्रतिकारको अहिले बुक पनि प्रोभाइड गरेका छौँ। त्यसमा यहाँहरूले देख्नुहुन्छ हाम्रा सम्पूर्ण योजनाहरू बनाउनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीसँगै बसेर योजना बनाइएका छ। त्यसै गरी नागरिक समाजलाई पनि, सिभिल सोसाइटीलाई पनि उत्तिकै महत्त्व दिँदै हामीले बनाएको मनसुन प्रतिकार योजना हामीले सिभिल सोसाइटीसँग पनि प्रस्तुत गरेर अगाडि लिएर गयौँ। हामीले एनजिओ, आइएनजिओ यो सेक्टरमा काम गर्नेहरू सबैलाई समेटेर यो योजना बनायो र यो योजना बनाउँदै गर्दा हामीले योजना बनाउँदा समेट्न नसके पनि योजना बनिसकेपछि हामी केही निजी क्षेत्रलाई पनि समेट्ने प्रयास गऱ्यौँ। योजना बनाउँदा जुन हाम्रो सिस्टमले नै उद्योग वाणिज्य सङ्घको प्रतिनिधि यहाँ हुने चलन छ, उहाँ त हुनुहुन्थ्यो, तर त्यसपछि हामीले के गर्यौँ त भनेपछि हामीसँग त स्रोतको अभाव देखियो, हामीसँग बोट अभाव देखियो। गत वर्ष 81 अब तपाईँको लास्ट उसमा हामीसँग बोट किन्नलाई पनि धेरै बजेट पनि भएन र एभाइलेबिलिटी अफ बोट पनि त्यसरी खोज्ने बित्तिकै पाइँदैन। यो सामान त त्यही गरेपछि उनीहरूले ल्याउने हो, हमेसा बेचिने सामान होइन भनेपछि हामीले के गर्यौँ भने राफ्टिङ व्यवसायीलाई बोलायौँ। उहाँहरूसँग बोट पनि छ, जुन विपद परिरहेको बेला उहाँको बोटमा टुरिस्ट पनि हुँदैन, अर्थात् चालक पनि छ भनेपछि उहाँलाई पनि युज गर्ने भन्यौँ। अनि गत वर्ष हेलिकप्टरको इस्यु आएको थियो, हामीले प्राइभेट हेलिकप्टर एसोसिएसनलाई बोलायौँ। उहाँहरूले के भन्नु भने काठमाडौँमा उद्धार फ्री गर्छौँ, बाहिरको उद्धारमा चाहिँ जुन हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा हुन्छ त्यही हिसाबले चाहिँ कमभन्दा कम पैसामा गरिदिन्छौँ भन्नुभयो। अनि त्यसै गरी हामीले यातायात व्यवसायीसँग पनि कुरा गऱ्यौँ र उहाँका मजदुरहरूसँग पनि कुरा गऱ्यौँ ताकि प्राइभेट सेक्टरको पनि सहयोग लिन सकोस् र यही हामीले केन्द्रमा गरेका छौँ, यही कुरा तपाईँहरूले जिल्लामा गरिदिनुहोस् भनेर जिल्लामा जिल्ला विपद समिति अर्थात् सिडिओ साहब मार्फत त्यसरी अगाडि बढाएका छौँ। अनि यही उसमा चाहिँ अगाडि पनि कुरा आयो, अब यो क्षति पोहोर सालभन्दा कम भएको छ अहिलेसम्मको 40 कति डेजको निकाल्नु भएको आज होइन, त्यो निकाल्दा कम देखियो।
कम देखिनुको पछाडि एउटा चाहिँ मनसुनै कम परे पनि होला, पानी कम परे पनि होला, अरू कारणहरू हुन्, तर त्यो बाहेक पनि केही कारण छन् जुन चाहिँ हाम्रो पूर्व तयारीले, जस्तो हजुरहरूले सुन्नुहुन्छ बिपी हाइवे अहिले बेलुका चल्दैन, त्यसै गरी अस्ति गोर्खामा पनि कुन हाइवेमा बन्द लगायो, कास्कीमा गऱ्यो। कहीँ विपद पाउनुहुन्छ भने गत वर्ष भएको कमजोरी के थियो भने हामीले चेतावनी जारी गर्ने, हाम्रो राजसभाका मित्रले पनि अगाडि उठाउनु भएको थियो नि, एकातिर चेतावनी जारी गरिदिएको छ, अर्कोले सुन्दै सुनेको छैन। त्यो भएको हुनाले यो पाला हामीले के भनेका छौँ भने सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई चेतावनी जारी भइसकेपछि आफ्नो एरियाको जोखिम बुझेर तुरुन्तै के के बन्द गर्नुपर्छ गर्ने। त्यसै गरी अगाडि पहिरो आइरहेछ, कुनै प्रहरी युनिटले गाडी छोड्छ भने प्रहरी युनिट जिम्मेवार हुनेछ भनेपछि केही मात्रामा त्यसले पनि गर्यो। दोस्रो अहिले के छ त भनेपछि हजुरले पोहोर सालभन्दा कहीँ न कहीँ मात्रामा अर्ली वार्निङको तपाईँहरूसँग कम्युनिकेसन बढी भएको पाउनुभयो होला। हामीले रेडियो एकराब होइन, मैले कहिलेकाहीँ नाम बिगारौँला फेरि होइन, प्राइभेट होस् या सरकारी होस् या सहकारी हिसाबले चलिरहेका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग सबैसँग छलफल गरेर विपदमा लड्ने भनेको हामी सबैले हो। होल सोसाइटी एप्रोच भने नि मैले उहाँहरूसँग पनि हामीले एप्रोच गऱ्यौँ र उहाँहरूले निःशुल्क सूचना बजाइरहनु भएको छ। त्यति मात्रै होइन, जति बेला पनि बिउजो भएर पऱ्यो भने 14वटा रेडियो होइन म्याडम, 14वटा रेडियो चाहिँ रातभरि चलाइदिइरहनु भएको छ। म चाहिँ त्यसरी सञ्चारबाट पनि, त्यसै गरी हामीले सोसियल प्लेटफर्म पनि बढीभन्दा बढी प्रयोग गरिरहेछौँ, त्यसले सूचना जनता कहाँ पुगिरहेछ र त्यसले पनि केही मद्दत गर्ला। त्यसै गरी यही बिचमा मैले यहाँहरूसँग निवेदन गरिहालेँ, फेरि यहाँहरू नेतृत्वगण हुनुहुन्छ, यहाँहरूको पनि ठुलो सञ्जाल छ। हाम्रो डिएचएमको वेबसाइट या एनडिआरएमको वेबसाइटमा भएका सूचनाहरू हजुरहरूले पनि सेयर गरिदिनु भयो भने बढी मान्छेले पाउनुहुन्छ। त्यसै गरी आफ्नै बेसिन रिलेटेड सूचना, खतराको सूचना आयो भने आफ्ना त्यो बेसिनका मान्छेहरूलाई पठाइदिने दायित्व पनि यहाँहरूको सँगसँगै हो भनेर मैले निवेदन पनि गर्न चाहेँ। त्यसै गरी अबको बाटोका सम्बन्धमा अब हजुरहरू पनि धेरै ढिलो पनि भइसक्यो, तर पनि हामीले गर्न खोजेको चाहिँ हाम्रो अहिलेको फर्स्ट प्रायोरिटी मनसुन प्रतिकार्य नै हो। यो हुने बित्तिकै हाम्रो म आएको 4 महिना मात्रै भएको छ, लामो समयदेखि जाजरकोटकोदेखि लिएर सबै घरहरू बन्न त्यसको डिडिए नै किन भएन भन्ने कुरा थियो। डिडिए चाहिँ सिद्ध्याइएको छ। डिडिए काम 3 महिना जतिमा हामीले कम्प्लिट गऱ्यौँ। एकैचोटि मध्यपश्चिम विश्वविद्यालयबाट 85, सुदूरपश्चिम विश्वविद्यालयबाट 40, 31 जना प्रयोग गरेर हामीले डिडिएको काम सिद्ध्यायौँ। अब केही ठाउँमा केही गुनासा पनि आउन सक्छन्, त्यसलाई पनि सम्बोधन गर्दै गरी हामी चाहिँ यो बर्खा सिद्धिँदासम्म मेसन ट्रेनिङ गराउने, अरू हाम्रा लजिस्टिकहरू सबै सिद्ध्याएर बर्खा सिद्धिएपछि चाहिँ पुनर्निर्माणमा जान्छौँ। त्यो हाम्रो दोस्रो हो। त्यसै नीतिगत संरचना सुधारमा अगाडि पनि सबै पार्टीको साथीहरूले सोधिदिनु भयो तपाईँहरूको कहाँ छ त गाह्रो भनेर। हेर्नुहोस्, यो एउटा यस्तो अर्गनाइजेसन हो नेपालमा भएका प्राधिकरणमध्ये जसको आफ्नो एउटा पनि स्टाफ छैन। त्यो म मात्रै प्राधिकरण भनेर तोकेर नियुक्त भएको हो। यहाँ भएको मेरो सबैजना स्टाफहरू चाहिँ कहीँ न कहीँबाट क्यारी गरेर आयो। अब यस्तै स्थितिको विद्युत प्राधिकरण परिकल्पना गरौँ त चल्थ्यो त्यो अर्गनाइजेसन, किनभने त्यहाँ त बिजुलीका स्पेसिफिक मान्छे चाहिने ठाउँ हो नि त यो पनि। त्यसो भएको हुनाले हाम्रो आफू गठन कसरी हुने ऐन छैन, हामीसँग विपद व्यवस्थापन कसरी गर्ने ऐन छ, विपद प्राधिकरण कसरी गठन हुने ऐन छैन, त्यही नै पहिलो गाह्रो छ। अब दोस्रो, कसको कति बेला सरुवा हुने थाहा छैन। अस्ति मात्रै 6 जना गृहका उपसचिव सरुवा भयो भन्दै गर्दा यहाँका उपसचिव 5 जना भयो हुन्। अब यस्तो मनसुन प्रतिकारको बेला मान्छे चाहिने मान्छे सरुवा हुन्छ, त्यस्ता गाह्राहरू पनि छन्। केही मात्रामा गाह्रोको चाहिँ व्यवहार, ती चाहिँ व्यवहारिक गाह्रा भए है, अनि त्यो पनि मैले यहाँहरूलाई निवेदन गरिहालेँ। त्यसै गरी अर्को चाहिँ जुन मैले यहाँहरूलाई भन्दै थिएँ, जनतामा हाम्रो इन्फर्मेसनको विश्वास अगाडि पनि मित्रले उठाउनु हो, बाघ आयो बाघ आयो भनौँला, ठ्याक्कै परेको बेला बाघ आएको बेला कोही नआउला भन्ने। हामीले गत वर्ष देख्यौँ दुईवटा इभेन्ट, 624 mm को पानी एकै दिनमा दोधरा चाँदनीमा पर्यो, जुन चाहिँ रेकर्ड नेपालकै अहिलेसम्मको रेकर्ड ब्रेकिङ मात्रै थिएन कि हाम्रो वैज्ञानिक साथीहरूलाई पनि शङ्का के लाग्यो भने इन्स्ट्रुमेन्ट त बिग्रेन भनेर चेक गरियो, त्यत्रो ठुलो पानी पऱ्यो, मानवीय क्षति छैन। तर एराउन्ड 350 mm को यो एरियामा परेको पानीले त्यत्रो क्षति पुर्यायो किन त भन्दै गर्दाखेरि हामीले त्यसको कारण खोज्न प्रयास गर्दा त्यहाँका मान्छेले एक्ज्याक्टली पत्याए सूचनालाई, पत्याए मात्रै होइनन् कि त्यहाँका स्थानीयहरूले जे जे गर्नुपर्ने थियो गरे, अर्थात् गाई गोरु फुकाउनसम्म पनि भ्याए, किनभने चेतावनी जारी हुने थियो उनीहरूले माने। हामीले यता के गऱ्यौँ त काठमाडौँ नजिककाले भनेपछि कहाँ त्यसले प्राधिकरणले भनेर हुन्छ भनेर गाडी लिएर निस्क्यौँ, अनि त्यस्तो दुर्घटना हुन पुग्यो। भनेपछि विश्वसनीयता बढाउन पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हजुरहरूले भनेको अगाडि एउटा रसुवाको केस पनि आएको थियो नि, पहिलेदेखि थाहा थियो भनेर 10 दिन पहिले एउटा सूचना आएको थियो, त्योभन्दा पनि 10 दिन पहिले, त्योभन्दा 10 दिन पहिले सूचना आयो, सूचना जारी पनि भयो, नभएको होइन है, फेरि उहाँले जारी पनि गर्नुभयो। जारी गरेर तल बस्ने मान्छेहरू पनि माथि पनि बस्न थाले, त्यो जुन प्लेटफर्मको तल बस्थे ती माथि पनि सरसके आयो, तर आउँदै आउँदैन पानी त।
जुन दिन भन्नुभयो त्यो दिन आएन होला।
फेरि तिनी सरे, जब सरे त्यसपछि चाहिँ राति त्यसको दोस्रो दिन हो क्या अरे त्यो घटना भएको। त्यति मात्रै होइन, उहाँहरू जानुभएको छ भनेर उनीहरूलाई बिउजाउन गएको सुरक्षाकर्मीको पनि डेथ भएको, त्यो 3जना सुरक्षाकर्मी बगेको, उताबाट आवाज आउन थाल्यो, तल केटाहरू सुतेका छन् भनेर लिन गएको सुरक्षाकर्मीको पनि एकजना सब भेटियो, दुईजना अझै पनि बेपत्ता हुनुहुन्छ, त्यो परिस्थिति हो। त्यसो भएको हुनाले हामीले के गर्न खोजिरहेका छौँ त भनेपछि यो विपदलाई मूल प्रवाहीकरण गर्नु पर्यो। अब अगाडि मान्यजीले पनि भन्नुभयो, त्यो खोलाको नजिकै भन्नुभयो, मैले हेर्दा त त्यो खोलामै छ है अस्ति। कुन ठाउँमा संरचना बनाउने कुन ठाउँमा नबनाउने भन्ने कुरा यो प्राधिकरण आफूले हेरेर हुने कुरा होइन। किनभने मेरो रिसोर्स हेर्ने भने मसँग 4जना इन्जिनियर हो, 38जनाको दरबन्दी हो हाम्रो टोटल, दरबन्दी पनि कम छ, इन्जिनियर पनि 4जना। अब 4जना इन्जिनियर साहबहरूलाई देशभरिका यो हेर भन्यो भने त हामीले भ्याउँदैन होला, तर यो गर्नुपर्छ है, यो जरुरी, यो नगरिकन विपदको दृष्टिकोणबाट विकास नहेरिकन हुँदैन भनेर मूल प्रवाहीकरण नगऱ्यौँ भने हामी हरेक वर्ष अहिले 2% जिडिपी लस गरिरहेछौँ, यो लस चाहिँ बढ्दै जान्छ। त्यसो भएको हुनाले हरेक विकास आयोजनामा चाहिँ विपद मूल प्रवाहीकरण हुनुपर्छ, त्यतातिर पनि काम गर्ने हो। अनि भोलिन्टियर म्यानेजमेन्ट सिस्टम अहिले हामीले धेरै ठाउँमा गर्न सकेनौँ, तर पनि धेरैवटा जिल्लाहरूमा हामीले ट्रेनिङ पनि गरायौँ, धेरै पालिकामा सुरु गरेका छौँ। अर्को वर्ष मङ्सिरदेखि एकल अभियान चाहिँ, किनभने त्यो बेला बढी काम हुँदैन नि त, अहिले हाम्रो यो काम बढी हुन्छ, त्यो बेला चाहिँ भोलिन्टियर चाहिँ देशभरि फैलाउनुतिर लाग्ने हो। त्यसै गरी अहिले हामीले के गर्यौँ भनेपछि हामीसँग केन्द्रमा भएको गोदाम चाहिँ प्रदेशमा साँचो चाहिँ केन्द्रमा भएका गोदामहरू सबै हामीले हस्तान्तरण गर्यौँ प्रदेशलाई। र अर्को वर्ष मैले अहिलेदेखि नै हामी कहाँ अलिक केही प्रोजेक्ट पनि यहाँको थ्रु हुन्छन्, हामी पर्मिसन लिएर उहाँहरू आउँदाखेरि मैले क्लियरली भनिरहेको छु, तपाईँको एउटा कुन कम्पोनेन्ट घटाउने हो, कुन गोष्ठी घटाउने हो, कुन म्यान पावर घटाउने हो थाहा छैन, तपाईँले काम गरेको ठाउँमा एउटा गोदाम चाहिँ हुनुपर्छ। त्यसो भयो भने 150वटा प्रोजेक्ट यहाँबाट सञ्चालित हुन्छन्, 150 ठाउँमा हुन्छन् भने 150वटा गोदाम त ग्रामीण स्तरमा गयो नि त। त्यसरी हामीले लाग्न खोजिरहेछौँ। र बिमाको उसमा चाहिँ अगाडि सबैको समर्थन पनि पाइसक्यौँ, बिमाको धेरै कुरा भइसक्यो। बिमा गरेनौँ भने हाम्रो राज्यको विकास गर्ने स्रोत चाहिँ हमेसा हाम्रो डिजास्टरमा जाने स्थिति छ, त्यही भएर बिमालाई अगाडि बढाउने भन्ने सोच हो। रिस्क ट्रान्सफरको कुरा त्यसै गरी लिने हो। अर्को चाहिँ यो ग्लोबल क्लाइमेट फन्ड हामीले गरे अपराध होइन क्लाइमेट चेन्ज, तर हामी त्यसबाट पैसा पाइरहेको छैनौँ। ग्लोबल क्लाइमेट फन्ड र लस एन्ड ड्यामेज फन्डमा चाहिँ अर्को वर्षदेखि एसएस थाल्ने हो, हाने हाने गर्ने हो। अब आउँछ रिजल्ट कहिले थाहा छैन, प्रयास चाहिँ सुरु गर्ने हो भन्ने हो। अब यहाँहरूको धेरै समय कति अब पर्सनल सबैजनाको जुन सुझाव दिनुभएको छ त्यो मैले सबै लेखेर राखेको छु। पर्सनली कसैलाई कुनै कुरामा यसमा उत्तरै दिनुपर्ने भन्ने छैन कि यहाँहरूको सुझाव सबै काम लाग्नेछन्, ती सबै सुझावलाई ग्रहण गर्नेछौँ, सकेसम्मको राम्रो गर्ने प्रयास गर्नेछौँ। अब यहाँहरू व्यस्त समयका बावजुद छोटो निमन्त्रणामा आइदिनु, यहाँहरूलाई धन्यवाद। यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।